नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। खबरको प्रारम्भमा मूल खबर। बाजुराको हिमाली गाउँपालिकामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 14 जना घाइते। सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थिति अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई। मागहरू अव्यवहारिक भए तत्काल भन्न सक्नुपर्ने स्पष्ट।
संसदमा के अड्केका ओरेका भए अहिलेको संसदमा यस्ता कुराहरूमा कुनै गाह्रो कुराहरू छैन।
पर्वतमा सरोकारवाला निकायकै मिलोमतोमा नदीजन्य सामग्री उत्खनन, काली गण्डकी लगायत नदीमा दोहन रोकिएन। गठे मंगलसँगै नेवार समुदायमा लाखे नाचको रौनक सुरु, भूत प्रेत नलागोस् भनी लाखे नाच्ने प्रचलन। र रुसको अमुर क्षेत्रमा 49 जना सवार अंगरा एयरलाइन्सको विमान दुर्घटना, क्षतिको विवरण आउन बाँकी। खबरको सिलसिला प्रारम्भ गरौं बाजुरामा जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। बाजुराको हिमाली गाउँपालिकामा आज बिहान जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 5 क्युडीका 76 वर्षीय बिजौरा रोकाया, 75 वर्षीय बाजकला रोकाया र 35 वर्षीय जुनेली रोकाया रहेका छन्। क्युडी गाउँबाट वडा नम्बर 5 को वडा कार्यालयतर्फ आउँदै गरेको बा प्र 03001 ज 0338 नम्बरको जीप टुनीगढामा दुर्घटना भएको हो। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आउने यात्रु बोकेर आएको जीप यात्रु बढी भएर कच्ची सडकमा अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। जीपमा सवार मध्ये 14 जना घाइते भएका छन्। घाइतेको उद्धारको लागि हिमाली गाउँपालिकाले एम्बुलेन्ससहित स्वास्थ्यकर्मी घटनास्थल पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तुषिमा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको औचित्य समाप्त भइसकेको टिप्पणी गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा उनले संविधान संशोधनको बाचा गरेर सरकारले मान्छे र सरकारी जग्गा बेचबिखनमा लागेको आरोप लगाउँदै सरकारको औचित्य सकिएको बताएकी हुन्। सुशासनको बाचा गरेर जनताको लागि लड्नेहरूलाई कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासी दिने काम सरकारले गरेको उनको भनाइ छ।
यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भन्ने नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ।
जसमाथि छानबिन हुनुपर्ने हो उसैको संयोजकत्वमा बनेको समिति बादलको पुच्छर लौरन हतियार जस्तो भएको टिप्पणी समेत सांसद कार्कीले गरिन्।
तर अकस्मात हिजो 200 जना जति सशस्त्र।
दुई प्रतिपक्ष दलले निरन्तर विरोध गरे पनि निर्वाध चलिरहेको भन्दै जनताले एकाएक हिसाब र एक एक हिसाब राखिरहेको उनको भनाइ छ।
छैन। त्यसकारण सेवा सञ्चालन गर्न गम्भीर असर परेको छ।
त्यस्तै राप्रपाका दीपक बहादुर सिंहले पनि भिजिट भिजा प्रकरणको छानबिनको लागि उच्चस्तरीय आयोग नबन्दासम्म विरोध जारी रहने बताएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए।
फेरि अहिले आएर सरकारले निःशुल्क दिँदै पुगेको छ। सुन्दा पनि मनै अशान्त हुने कुरा बच्चाहरूले मृत्यु।
राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले जेठ 13 गतेदेखि भिजिट भिजा प्रकरणलाई लिएर निरन्तर संसदमा विरोध गर्दै आएको थियो। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थिति अन्त्य गर्न जरुरी रहेको बताएका छन्। आज सिंहदरबारमा दिक्तेल पाकोट मझुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वमा हस्तान्तरण गरिएको बाँसबाट निर्मित सामग्रीहरू ग्रहण गर्दै उनले प्रत्येक कुरा सडकमा गएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई हुने अवस्था अन्त्य गर्न आवश्यक रहेको बताएका हुन्। सभामुख घिमिरेले मागहरू अव्यवहारिक, असान्दर्भिक वा अनुचित भए तत्काल स्पष्ट भन्न सक्नुपर्ने पनि बताए।
त्यसमा पनि अब कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने भनेको कुरा त्यस्तो फेरि गैर कानुनी, गैर संवैधानिक अथवा धेरै अनुचित पनि मैले भन्न खोजेको होइन, तर त्यो तहमा जानुपर्ने स्थितिहरू नआउनु पर्ने हो। अब जहाँसम्म बनाउनु पर्ने कानुनहरू अथवा निर्देशिकाहरू, नर्म्सहरू निर्माण गर्नुपर्ने यी जस्ता कुराहरू सरकारले नै गर्ने कुराहरू हुन्। धेरै कुराहरू संसदमा के अड्केका ओरेका भए अहिलेको संसदमा यस्ता कुराहरूमा कुनै गाह्रो कुराहरू छैन।
सभामुख घिमिरेले प्रयासको बावजुद सुनवाई नभए सडकमा जानु असंवैधानिक नठहर्ने बताए।
उनले बाँसको सामग्री प्रवर्धनको लागि संसदमा कुनै कानून अड्किएको भए निर्माण गर्न प्रतिनिधि सभा सधैँ तत्पर रहने प्रतिबद्धता पनि जनाए। सभामुख घिमिरेले बाँस र वनस्पतिलाई धेरै ठाउँमा प्रयोग गर्न सकिने र यसको महत्व उल्लेखनीय रहने उल्लेख गरेका छन्। सांसदहरूले नेताको भोट बढाउनको लागि अब विमानस्थलहरू बन्न नहुने बताएका छन्। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले नेपालमा 55 वटा विमानस्थलहरू रहेको र त्यसमध्ये सञ्चालनमा 32 वटा मात्रै रहेको प्रति ध्यानाकर्षण गराएका हुन्। उनले विमानस्थल थप्ने कुरा फ्यासन भएकोले राजनैतिक दबावमा विमानस्थल थप्न नहुने र भएकाहरूलाई व्यवस्थित बनाई विस्तार गर्न जरुरी रहेको बताए।
अधिकांश दुर्घटनाहरू चाहिँ बाक्लो कुहिरोमा जहाजहरू छिर्ने र त्यसबाट उसले चाहिँ आफ्नो रुट देख्दैन अनि डाँडामा ठोकिन्छ, टावरमा ठोकिन्छ र भइरहेको छ। अधिकांश त्यही नै भएको छ। त्यसो हुँदा हामीसँग डाँडा डाँडामा अब चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू आवश्यक भयो।
सचिव भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मात्रै अबको प्राथमिकतामा पर्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वदेशी जनशक्ति उत्पादन गरेर मात्रै हवाई सेवालाई थप व्यवस्थित गर्न सकिने बताए।
म्यानेजिङ डाइरेक्टरले नै अब सबै कुरा लिने हो। अलि हाम्रो चाहिँ यो छनौट गर्ने बेलामा नै त्यही हामी चाहिँ लुछाचुँडी गर्ने अथवा भागभन्डा भन्ने शब्द छ के अरे अहिले अलि बढी प्रचलनमा, यतातिर गर्दाखेरिमा यो सबै बारेमा चाहिँ अहिलेसम्म हाम्रो देशमा अलिकति निष्पक्षताका साथ गएको चाहिँ लोकसेवा नै हो। यस कारणले यो प्रबन्ध निर्देशकको छनौट चाहिँ लोकसेवालाई नै दिनुपर्छ।
समिति बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि छलफल भएको हो। जनशक्ति उत्पादन र प्रशिक्षण गरेर मात्रै हवाई सेवा प्रभावकारी बनाउन सकिने सांसदहरूको भनाइ छ। मन्त्रीकै नेतृत्वमा हवाई सेवा प्राधिकरण बन्दा थप व्यवस्थित र प्रभावकारी हुने सांसदहरूको प्रस्ताव छ। विशेष अदालतले वाइड बडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान नभएकोमा गम्भीर प्रश्न उठाएको छ। तत्कालीन पर्यटन मन्त्री जीवन कुमार शाही लगायतमाथि दायर भ्रष्टाचार मुद्दाको पूर्ण फैसला सार्वजनिक गर्दै विशेष अदालतले निर्णय प्रक्रियामा संलग्न केही व्यक्तिलाई छोडेर मात्र अभियोजन गरिएकोमा आपत्ति जनाएको हो। अदालतले अख्तियारको यस कार्यलाई चयनमुखी अभियोजनको संज्ञा दिएको छ। विशेष अदालतले बुधबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिएको भन्दै प्रश्न उठाएको हो। चयनमुखी अभियोजन गर्नु समान न्यायको सिद्धान्त विरुद्ध हुने र यस्तो कार्यले कानून सबैको लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ र न्यायप्रतिको विश्वास कमजोर बनाउने पूर्णपाठमा उल्लेख छ। नेपाल वायु सेवा निगमको 2073 वैशाख 2 गतेको सञ्चालक समितिको बैठकले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यतिबेला पर्यटन मन्त्रालयका सचिव रहेका प्रेम कुमार राई नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष समेत थिए। विशेष अदालतले राई नेतृत्वको सञ्चालक समितिको निर्णयको निरन्तरता अनुसार विमान खरिदको प्रक्रिया टुङ्गिएको भन्दै खरिद ऐन तथा नियमावली विपरीत वाइड बडी खरिद भएकोमा सबै भुक्तानीलाई बिगो नबनाएकोमा पनि प्रश्न गरेको छ। नेपाल चिकित्सक संघले सरकारसँग भएको सहमति कार्यान्वयन गर्न माग गरेको छ। प्रधानमन्त्रीको निर्देशनमा गत असार 24 गते सरकारले संघसँग गरेको उपभोक्ता संरक्षण ऐन लगायत अहिलेको कानूनी तथा नीतिगत व्यवस्था संशोधनको लागि 3 बुँदे सहमति कार्यान्वयन गर्न संघले माग गरेको हो। सरकार र संघबीच विद्यमान कानूनी एवं नीतिगत व्यवस्थामा आवश्यक संशोधन लगायतका विषयमा 11 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने गरी 3 सदस्य कार्यदल गठन भएको थियो। संघले निकालेको विज्ञप्तिमा सरकारसँग भएको सहमति समयमै पालना नहुँदा भविष्यमा मौखिक वा लिखित प्रतिबद्धतामाथि विश्वास गर्ने कुनै आधार नहुने जनाएको छ।
बाढीका कारण रसुवागढीको मितेरी पुल बगाएपछि चीनमा अलपत्र परेका नेपाली नागरिकहरूले सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै स्वदेश फर्कन पाएपछि खुसी व्यक्त गरेका छन्। बुधबार तातोपानी नाका हुँदै नेपाल फर्केका नेपाली नागरिकहरूले सरकारको पहलमा अर्को नाका हुँदै स्वदेश फर्कन पाएको भन्दै खुसी व्यक्त गरेका हुन्। साथै उनीहरूले चीनमा रहँदा चीन सरकारले आफूहरूको राम्रो व्यवस्थापन गरेको जनाएका छन्। सुरुको 3 दिन केही समस्या भए पनि त्यसपछि भने चीन सरकारले खाने व्यवस्था गरेको फर्कनेहरूको भनाइ छ। त्यस्तै चीनमा फँसेका नेपालीहरूको स्वास्थ्य उपचारको पनि उचित हेरचाह गरेको उनीहरूको भनाइ छ। गत असार 24 गते भोटेकोशीमा आएको बाढीले रसुवागढीको मितेरी पुल बगाएपछि टिमुरे केरुङ सडक अवरुद्ध बनेको थियो। सडक अवरुद्ध भएपछि असारको पहिलो साता रसुवा नाका हुँदै केरुङ, कैलाश, मानसरोवर जाने नेपालीहरू तिब्बती भूभागमा नै अलपत्र परेका थिए। चीन सरकारले अलपत्र परेका 203 नेपालीलाई उद्धार गरी तातोपानी नाकासम्म ल्याएपछि उनीहरू नेपाल फर्केका हुन्। यो गर्मी याम यति बेला अमेरिकाको वासिङटन डिसी स्वदेशी तथा विदेशी पर्यटकहरूले खचाखच भरिनु पर्ने बेला हो। विगतका वर्षहरूमा यति बेला वासिङटन डिसीमा रहेका राष्ट्रपति भवन, व्हाइट हाउस, संसद भवन, मोनुमेन्ट आसपासको क्षेत्र पर्यटकले खचाखच भरिएका हुन्थे। यसले अमेरिकी अर्थतन्त्रमै पनि ठूलो टेवा पुग्ने गर्दथ्यो। तर अहिले भने त्यहाँको अवस्था कस्तो छ त? अमेरिका सम्पादक रामप्रसाद खनालले पठाएको स्थलगत रिपोर्ट।
हामी अहिले व्हाइट हाउसको अगाडिपट्टिबाट निस्केर साइडतिर आइरहेका छौँ। यतिखेर अमेरिकामा यो विशेष गरेर यो व्हाइट हाउस वरिपरि यहाँ चाहिँ वासिङटन डिसीका स्ट्रिटहरू भरि भराउ हुन्थे पहिला। गएको वर्ष वा त्योभन्दा अगाडिका वर्षहरूको कुरा गर्नुहुन्छ भने यहाँ हिँड्न पनि एकदमै गाह्रो हुन्थ्यो। तर अहिले तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ, अहिले एकदमै कम पर्यटकहरू देखिन्छन्। नयाँ एडमिनिस्ट्रेसन आइसकेपछि अर्थात् राष्ट्रपति डोनाल्ड ट्रम्प विजय भएर आइसकेपछि जुन इमिग्रेसनमा गरेको कडाइको पनि यो एउटा असर हो भनेर भनिन्छ अमेरिकामा। अहिले इमिग्रेसनमा भिसामा एकदमै कडाइ, त्यसै गरेर यहाँ अमेरिकामा बसोबास गर्ने मान्छेहरू पनि अलिकति इमिग्रेसन जस्तो यहाँको आइस प्रहरीको छापा लगायतका कुराहरूले चाहिँ अलिकति आतङ्कित छन्, उनीहरू डराइरहेका छन्। त्यस कारणले उनीहरू मुक्त भएर यसरी घुम्न सकिरहेका छैनन् व्हाइट हाउस, वासिङटन डिसी र यसै गरेर अमेरिकाका अन्य सहरहरू पनि। व्हाइट हाउसको हामी अर्को साइडपट्टि छौँ अनि हामी चाहिँ यहाँ यस्तो खचाखच भरिने वासिङटन डिसी व्हाइट हाउसको कम्पाउन्डमा अर्का एकजना नेपालीलाई पनि हामी भेटेका छौँ, डाक्टर पिया रत्न महर्जन। पियाजे, जस्तो वासिङटनमा त यो बेला चाहिँ तपाईँ घुम्न आउनु भएको छ, यो पटकको भिजिटमा कस्तो महसुस गर्नुभयो, कस्तो फरक पाउनुभयो?
हजुर, यसपालि चाहिँ धेरै यो पहिला चाहिँ धेरै खुट्टा टिक्नु नसक्ने भिडको थियो टुरिस्टहरूको आगमन। यसपालि चाहिँ अहिले मैले धेरै कमै देखेको छु, पर्यटन कमै देखिरहेको छु।
पर्यटकहरू अलिक कम देख्नुभयो? यो के असर होला, तपाईँलाई के लाग्छ?
त्यसैले त्यही अब अघि एउटा इमिग्रेसनको नयाँ नियमले गर्दा, अलिकति पोलिसीले गर्दा, कडा नियमले गर्दा त्यसको लागि असरको मैले देखेँ हुनसक्छ।
पोलिसी असर हुन सक्छ। व्हाइट हाउसको अहिले हामी दक्षिणतर्फ यता मोनुमेन्टको साइडबाट यो क्लिप देखाउँदैछौँ। यो समरको बेला यहाँ यति भिडभाड हुन्थ्यो, यो पटक चाहिँ भिडभाड असाध्यै कम छ। तैपनि विभिन्न देशबाट आएका पर्यटकहरू यसरी व्हाइट हाउसको ठ्याक्क पछाडि यो हामी अहिले यो चाहिँ दक्षिणतर्फ, दक्षिण मुढातर्फको देखाइरहेका छौँ। छन् पर्यटकहरू नभएको होइन, तर एकदमै कम छन्। यसले अमेरिकी अर्थतन्त्रमा पनि प्रभाव पार्न सक्छ भनेर यहाँ चाहिँ चिन्ता गरिएको छ।
इमिग्रेसनको कडाई, नयाँ एडमिनिस्ट्रेसन अर्थात् राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछिका यहाँका परिवर्तित कुराहरूले चाहिँ यहाँ असर गरिरहेको छ भनेर भनिन्छ। अहिले हामी व्हाइट हाउसभन्दा ठ्याक्क पारिपट्टि यो मोनुमेन्टको नजिकै छौँ। मोनुमेन्टको पनि तल तपाईँ ग्राउन्डमा यो बेला यति प्याक हुने बेला हो, यति बिजी हुने बेला हो, तर तपाईँ देख्न सक्नुहुन्छ एकदमै थोरै मान्छेहरू मात्रै छन्। त्यसै गरेर यिनी स्ट्रिटहरू त यहाँ हिँड्नै गाह्रो हुन्थ्यो। आजको फरक हामीले यस्तो पायौँ। पारिपट्टि जुन व्हाइट हाउसको पछाडिपट्टिको भाग देखिरहनु भएको छ, त्यहाँ पनि त्यस्तो धेरै ठुलो क्राउड देखेनौँ र यता पनि हामीले धेरै ठुलो क्राउड देखिरहेका छैनौँ। Prasad Khanal, Washington DC, America.
मध्यवर्षातको समय असार, श्रावण र भदौ महिनामा कानुनी रूपमै नदीजन्य सामग्री उत्खनन गर्न नपाउने भए पनि पर्वतमा त्यसको पालना भएको छैन। पर्वतको खोला नालाहरूमा भने कानुन विपरीत निर्माणजन्य सामग्री निर्वाह उत्खनन भइरहेको हो। नदीजन्य उत्खनन बढ्दो मात्रामा रहेको नदी संरक्षणमा लागेकाहरू अभियन्ताहरू बताउँछन्।
मिलेमतो छ नि, प्रश्न देखिन्छ, किन जाँदैनन् त, अनुगमन किन गर्दैनन्? वातावरण प्रभाव मूल्याङ्कन छ, त्यसलाई उल्लङ्घन गरेर आफ्नो मनोमानी ढङ्गले दोहन गरिरहेको छ राज्यबाटै। अब अहिले त गुन्डा, दलाली, मुनाफाखोरहरू, यी दलालहरूलाई झन् धनाढ्य बनाउने यो खेल बेगर केही होइन, नवधनाढ्य बनाउने खेल हो। यसका विरुद्ध चाहिँ यो हाम्रो सभ्यता सम्पदा माथिको एउटा लडाइँ हो।
अनुगमन गर्ने निकाय नै मौन बसेर कालीगण्डकी लगायत नदीजन्य जोहन गरिरहेको सरोकारवालाहरूको भनाइ छ। असार, श्रावण र भदौ महिनामा ठेक्का लगाउन पनि नपाइने कानुनी व्यवस्थाको कार्यान्वयन नभएपछि प्रशासनले अनुगमनको तयारी गरेको छ।
असारदेखि 3 महिनासम्म, असार साउन भदौ अन्तिमसम्म चाहिँ कुनै पनि खोला नदी नालाहरूमा उत्खनन गर्न पाइँदैन, हैन, त्यहाँभित्र मेसिनहरू हाल्न पाइँदैन। त्योभन्दा पहिल्यै त्यहाँ चाहिँ उत्खनन गरेर नियमअनुसार उत्खनन गरेर घाटबद्दी गरेर राखेको कुराहरू पहिल्यै बाहिर निकालेर राखेको कुराहरूलाई ओसार पसार गर्न पाइयो। नभए त्यहाँबाट चाहिँ अहिले खोलामा चाहिँ मेसिन हालेर यतिखेर खोला उत्खनन गर्न पाइँदैन, त्यो चाहिँ वातावरणीय मापदण्डहरूले पनि दिँदैन।
पर्वतमा विशेषतया कालीगण्डकी नदी किनार कोस्मा नगरपालिका 4, 5 र 8 वडा, जलजलाका विभिन्न वडा, मोदी खोला, लमाया खोला लगायतका खोलाहरूमा निर्माण सामग्री उत्खनन भइरहेको हो। धेरैजसो कालीगण्डकीको किनाराबाट दैनिक जसो उत्खनन र निकासी भइरहेको हो। यसमा जिल्ला अनुगमन समितिले चासो नदिएको गुनासो सरोकारवालाहरूको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गथामुवासँगै नेवार समुदायमा लाखे नाचको रौनक सुरु भएको छ। पाटनमा पनि यल ल्याकु मिप्वासा लाखे नाच सुरु भएको हो। अन्य स्थानमा निस्कने लाखे नाचभन्दा यो नाच फरक रहेको छ। 5 दिनसम्म सञ्चालन हुने यो नाचमा मसाल जलाएर लाखेले आगो फुक्ने गर्छ। यो नाचमा लाखेसँगै 3 पकुचा पनि रहन्छ। पाटनको सौगसबाट सुरु हुने यो नाच 5 दिनसम्म विभिन्न स्थानमा प्रदर्शन गरिन्छ। राक्षसी स्वरूप भए तापनि लाखेलाई नेवारहरूले देवताकै रूपमा पूज्दै आएका छन्।
राक्षसी प्रवृत्तिमाथि सत्यको जितको रूपमा रहेका यी सबै लाखेका छुट्टा छुट्टै महत्व रहेको छ। काठमाडौँपछि सबैभन्दा धेरै जात्रा मनाइने पाल्पाका नेवारी बस्तीमा 1.5 महिने लाखे जात्रा विधिवत सुरु भएको छ। लाखे जात्रामा प्रयोग हुने विभिन्न सामग्रीहरू ढोल, झ्याली, मुकुन्डो लगायत सामग्री विधिवत पूजा गरी लाखे निकालिएको हो। नेवार समुदायमा लाखेको खप्पर बनाउने र लाखे जात्रा निकाल्ने बेलामा पूजापाठ गर्नुपर्ने प्रचलन रहेको छ। भीमसेन मन्दिरमा विधिवत पूजा गर्ने साथै गठे मङ्गलपछि जात्रा निकाल्ने परम्परा नेवारी बस्तीमा रहिआएको छ।
घण्टा मङ्गल दिन घण्टाकर्म र पहिलो दिन हो आज। र आज हाम्रो यो पाल्पाली नाट्य सांस्कृतिक समूह तानसेनले वर्षै धेरै वर्ष 2065देखि लाखे नाच संरक्षण गर्दै आएका छौँ। र आज हामी पहिलो दिन बस पार्क, आन्दोलन चोक, टुडखेल, भीमसेन टोल र नानखानमा हामी नचाएका छौँ।
पाल्पामा झन्डै 1.5 महिना अधिकांश नेवारी बस्तीमा लाखे जात्रा निकाल्ने परम्परा छ। भैरवस्थान, तानसेन, आर्यवन्जाङ, कसेनी, हुमिनन, नायर, ताहु, जबगादी, रामपुर लगायत दर्जन बढी नेवारी बस्तीमा गठे मङ्गलबाट सुरु भएको लाखे जात्रा तीजपछिको सराती पूर्णिमासम्म रहन्छ। भूत प्रेत नलागोस् र मरेको आत्माले दुःख नदियोस् भने लाखे नाच रातिमा देखाइने गर्दछ। टाउकोमा राक्षसको खप्पर लगाएर कालिकाको फरिया ब्लाउजमा सजिएको व्यक्तिलाई नचाउने र उसलाई जिस्काउन जोकर पनि रहेका हुन्छन्। कृष्णलाई मार्नको लागि कंसले बहिनी पूतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने प्रचलन रहेको छ। पाल्पाका ग्रामीण बस्तीहरूमा भने यसलाई उत्सवकै रूपमा लिने गरिएको छ। डोटीको सिलगढी स्थित प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिरमा श्रावण महिनासँगै भक्तजनको भिड बढेको छ। नेपाल र भारतका श्रद्धालु भक्तजनहरू पूजापाठ, भजन कीर्तन र दर्शनमा सहभागी हुने गरेका छन्। भारतको पालियाका श्रीकुल उपासक गोविन्द माधव मिश्रले 7 दिन नित्य पूजा, रुद्रीपाठ, हवन र भण्डारा आयोजना गरेपछि मन्दिर परिसरमा चहल पहल बढेको हो। भारतबाट आएका पत्रकारहरूले पनि शैलेश्वरी मन्दिरको प्रचार प्रसारलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
तो यहाँ की आर्थिक स्थिति भी बदलेगी। और जैसे हम लोग यहाँ पे आए हैं, बस थोड़ी सी दिक्कतें हैं, जैसे यहाँ पे अच्छी दुकानें, फूल माला की दुकान हो या और भी कुछ ऐसी चीज़ें हैं, जिससे क्या होगा, ये जो दुकानदार हैं जहाँ जो आज मुझे लगता है 2-4 हज़ार रुपए नहीं रोज कर पाते हैं, इनकी दसियों भैया लाइन लगी रहेगी।
और उस समय हमारे जो पुजारी जी थे जो बोल नहीं पाते थे वो ख़त्म भी हो चुके हैं, जिन्होंने फांसी लगा ली। उस समय मुझे प्रथम वो मिले थे और भगवती के रूप में उन पर जो है भगवती आ भी गई और मुझे उसको दर्शन मिले। मैं जब आरती कर रहा था अंदर, तभी से मुझे इसका लगाव हुआ। और मैं श्री का उपासक हूँ, श्री विद्या ही सबको सिखाता हूँ और वही सबको बताता हूँ।
1.5 वर्षपछि कोटीहोम महायज्ञ आयोजना गरिने हुँदा मन्दिरको गरिमा प्रचारको लागि सहयोगको आह्वान शैलेश्वरी क्षेत्र विकास समितिले गरेको छ।
पार्वती शिवशक्ति स्वरूपा भएर रहनुभएको छ, जो भुवनेश्वरी पनि हुनुहुन्छ। त्यस्तोको गरिमा महिमा विगतका वर्षहरूमा जब उहाँहरूलाई मैले विभिन्न माध्यमबाट उहाँलाई यो जानकारी गराएँ र दिनानुदिन भक्तहरू भारतबाट आइरहेका छन्।
गोविन्द माधव मिश्र पीठाधीश्वर सन् 2013मा पहिलो पटक शैलेश्वरी दर्शन गरेका थिए। यसपटक 7 दिनसम्म पूजा, कीर्तन, हवन र भण्डारा सञ्चालन हुनेछ। पूजा कीर्तन हजारौं भारतीय भक्तजनले दर्शन गर्ने अपेक्षा छ। नेपाल भारत बीचको धार्मिक सम्बन्धलाई मजबुत बनाउँदै शैलेश्वरी मन्दिर भक्तजन र पर्यटक दुवैको लागि आस्था र आकर्षणको केन्द्र बन्दै गएको छ।
भोजपुरको सदानन्द नगरपालिका 10 साम्पाङमा रहेको हिमालयन महायान छेदेन छाकी खोलो बौद्ध गुम्बाको संरक्षण गरिएको छ। संरक्षण अभावमा जीर्ण बन्दै गएको गुम्बाको सदानन्द 10 सम्पाङ वडा कार्यालय तथा प्रदेश सरकारको बजेटमा संरक्षण गरिएको हो। गुम्बा भवन संरक्षण गरिएपछि यहाँका बौद्ध धर्मावलम्बीहरू खुसी भएका छन्।
आशीर्वाददेखि आयुदेखि लिएर जाने मरणसम्म, अनि त्यहाँदेखि जाने निकै आयो भने जाने गरुडको पुराण, गरुडको जाने गरुड भन्ने मतलब जाने त्यो पुस्तकको मतलब बुझाउने मेरो सबै क्षमता छ।
यहाँ आफ्नो जातीय संस्कारको संरक्षण सम्वर्धन गर्नको लागि गुम्बा स्थापना भइसकेको छ र गुम्बाभित्र र गुम्बामा आफ्नो जातीय परम्परालाई नमेटुन्, सधैँभर रहुन् र धर्मसँग पनि जोडिएको हुँदाले उहाँले पाठशालाको रूपमा यहाँ सञ्चालन गर्दै आइराख्नु भएको छ।
यो गुम्बामा पाठशाला समेत सञ्चालन भइरहेको छ। समुदाय अनुसारको धर्म, संस्कार र संस्कृतिको संरक्षण गर्न ओडाको आर्थिक सहयोग तथा पहलमा गुम्बाको संरक्षण गरिएको हो। ओडाको माथिल्लो भेगमा तामाङ र शेर्पा समुदायको बसोबास भएकोले संस्कृतिको संरक्षणमा जोड दिन गुम्बा संरक्षण गरिएको जनप्रतिनिधिको भनाइ छ। गुम्बाको घेराबार, प्रवेशद्वार निर्माण, छानो फेर्ने, धारा निर्माण लगायतको काम गरिएको हो। भावी दिनमा पनि आवश्यकताको आधारमा ओडाले अन्य गतिविधिलाई सञ्चालन गर्ने जनाएको छ। सुनसरीको इटहरीमा ज्येष्ठ नागरिक, बालबालिका र अशक्तहरूलाई रेखदेख गर्ने कार्यकक्षमा कार्यमा दक्ष जनशक्ति उत्पादन हुन थालेका छन्। एलम्बर केयर गिभर तालिम केन्द्रले 3 वर्षदेखि दक्ष जनशक्ति उत्पादन गर्दै आएको हो। नर्सिङ पेसासँग सम्बन्धित तालिम प्राप्त दक्ष जनशक्तिले ज्येष्ठ नागरिक, बालबालिका र अशक्तहरूलाई राम्रो हेरचाह गर्ने मात्र नभएर वैदेशिक रोजगारी समेत पाइरहेको सञ्चालकहरूले जनाएका छन्।
हामी विगत 3 वर्षदेखि इटहरीमा रहेर विशेष गरेर पूर्व क्षेत्रलाई फोकस गरेर चाहिँ केयर गिभर ट्रेनिङ सञ्चालन गरिरहेका छौँ। यो केयर गिभर ट्रेनिङ एउटा नर्सिङ रिलेटेड ट्रेनिङ हो। विशेष गरेर वृद्ध वृद्धा, अशक्त अनि त्यस्तै गरेर बच्चाहरूको हेरचाह गर्नको लागि आवश्यक ट्रेनिङ हो यो।
यहाँबाट हाम्रो स्टुडेन्टहरू धेरै नै इजरायलको लागि प्लस अरू ठाउँ विभिन्न ठाउँहरूमा पनि उहाँहरू चाहिँ सेलेक्ट हुनुभएको छ। खुसीको खबर हो, एकदमै खुसी लागेको छ। सबैभन्दा धेरै नै यलम्बर केयर गिभर ट्रेनिङ सेन्टरबाट निस्किनु भएको कुरा हामीले सुनेका छौँ है।
विगत 3 वर्षदेखि सञ्चालन भइरहेको यस सेन्टरले हालसम्म 500 बढीलाई तालिम प्रदान गरेको छ। तीमध्ये धेरैजना वैदेशिक रोजगारी समेत प्राप्त गरेका छन्। तेस्रो वार्षिकोत्सवको अवसर पारी प्रशिक्षक कुलबहादुर कार्कीलाई केन्द्रले सम्मान समेत गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभी न्युज एट सुखद खबरको। झापामा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण कार्य तीव्र रूपमा अगाडि बढेको छ। भूमि समस्या समाधान आयोग झापाका अनुसार जिल्लाका अर्जुनधारा, कन्काई, बुद्ध शान्ति र गौरीगञ्जका करिब 600 बढीलाई गत आर्थिक वर्षमा धनी पूर्जा वितरण गरिएको हो।
दर्शकवृन्द, झापामा पनि अहिले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई धमाधम धनी पूर्जा वितरण कार्य सुरु गरिएको छ। जिल्लाका 15वटा स्थानीय तहमध्ये अहिले झापाको कन्काई नगरपालिका, त्यसैगरी अर्जुनधारा नगरपालिका, गौरीगञ्ज गाउँपालिका र बुद्ध शान्ति गाउँपालिका गरी करिब 600 भन्दा बढी अव्यवस्थित, भूमिहीन, दलित र सुकुम्बासीलाई धनी पूर्जा वितरण गरिएको भूमि समस्या समाधान आयोग झापाले जनाएको छ।
अहिले हजुर वैधानिक हो, अवैधानिक होइन, वैधानिक हो, तर कार्यान्वयनको क्रममा वास्तविक जग्गा दर्ता चाहिँ दर्ता भएको मितिदेखि हुन्छ भनौँ न एक हिसाबले, त्यसरी बुझ्नु पर्यो सामान्य भाषामा। र दोस्रो कुरा, यो 10 वर्षसम्म बिक्री वितरण गर्न पाइँदैन।
अबको चाहिँ यदि स्थानीय तहहरूले चाहिँ चाँडै नै रेखाङ्कनसहित ती मापदण्डका अन्य प्रक्रियागत कुराहरूलाई सम्पन्न गरेर पठाएको खण्डमा भने 30,000 हाराहारीलाई चाहिँ धनी पूर्जा वितरण गर्ने लक्ष्य लिएको जनाएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेले समेत झापामा आएर धनी पूर्जा वितरण गरेका छन् र प्रधानमन्त्री केपी ओलीले भूमि समस्या का लागि लामो समयदेखि देखिएका व्यवधानहरू समाधान, समस्याहरूलाई पनि चाँडै नै समाधान गरेर बढी से बढी भूमिहीन सुकुम्बासी र दलितहरूलाई चाहिँ धनी पूर्जा वितरण गरिने उनले जनाएका छन्। र लामो समयदेखि खास गरी पुस्तौँसम्म बसोबास गरेर पनि धनी पूर्जा वितरण, धनी पूर्जाको आशमा बसेकाहरूले चाहिँ लामो समयको प्रतीक्षा पश्चात धनी पूर्जा पाएसँगै अहिले खुसी व्यक्त गरेका छन्।
यो म 46 सालको बसोबास हो यहाँ, तर यहाँ धनी पूर्जा पाएँ म 2082 सालमा, एकदम खुसी।
दुःख थियो नि, अब खेदाउने हो न के हो, काँचो जग्गा होइन, अधुरो थियो। र पनि अहिले अलिकति त बगानले भेट्यो अरे, मेरो आधी मात्रै निक्लेको छ।
त्यसै गरी सरकारवालाहरूले पनि यो जुन दलित, भूमिहीन र सुकुम्बासीहरूले धनी पूर्जा पाएका छन् र यो जग्गा चाहिँ करिब 10 वर्षसम्म किनबेच गर्न नपाइने लगायतका कानुनी प्रावधानहरू रहेको पनि बताएका छन्।
यो आर्थिक वर्षमा हामीले यो तीनटा पालिकालाई चाहिँ टार्गेट राखेर गरेको थियो भने यसदेखि पछाडिका पालिकाहरूमा चाहिँ अरू हामीले 4-5 वटा पालिकालाई चाहिँ जस्तो झापाका 131 वडामा समस्या छ, तर जुन जुन पालिकाहरूले अलिकति मेन पावर भनेको हाम्रो दक्ष जनशक्ति प्राविधिक आफूले पनि हायर गरेर काम अगाडि बढाउँछ, त्यो पालिकाको चाहिँ अलिकति छिटो काम भएको मैले जानकारी गराएँ।
त्यसैगरी वर्षौंदेखि प्रतीक्षामा बसेका भूमिहीन, दलित र सुकुम्बासीहरूले लामो समय पछाडि यसरी धनी पूर्जा प्राप्त गर्दाखेरि एकातिर खुसी व्यक्त गरेका छन् र झापामा चाहिँ करिब 60,000 हाराहारीले चाहिँ निवेदन समेत धनी पूर्जा प्राप्तिका लागि दिएको भूमि समस्या समाधान आयोग झापाले जनाएको छ। र भूमि समस्या समाधान आयोग झापाले पनि स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरेर चाँडै नै बढीभन्दा बढीलाई चाहिँ धनी पूर्जा वितरण कार्यलाई निरन्तरता दिइने जनाएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
नेपाल र चीनबीच सदियौं पुरानो व्यापारिक सम्बन्धको प्रतीक बनेको परम्परागत व्यापारिक मेला फेरि सञ्चालनमा आउने भएको छ। यस वर्ष श्रावण 25 गतेबाट सञ्चालनमा आउने भएको हो। कोरोना महामारीले अवरुद्ध पारेको यो मेला 5 वर्षपछि गत वर्ष श्रावणमा सञ्चालन भएको थियो। तिब्बतको सिगात्से काउन्टी अन्तर्गतको डोङबा प्रशासनिक एकाइको सहमति र छलफलपछि मेलाको मिति तय भएको हो। यसपटक मेला 20 दिनसम्म सञ्चालन गर्ने प्रस्ताव गरिएको भए पनि अन्तिम निर्णय भने आउन बाँकी छ। मोरेमला नाका भएर सञ्चालनमा आउने मेलाको लागि एन्ट्री एन्ड एक्जिट कार्ड अनिवार्य गरिएको छ। अघिल्लो वर्षदेखि प्रवेश पत्र देखाएर मात्रै सीमा पार गर्न मिल्ने व्यवस्था गरिएको बताइएको छ। अबको पालो एभेन्युज एट बिजनेसको। अबको पालो कृषि खबरको। नवलपरासीको बर्दघाट सुस्त पूर्वमा 15,000 हेक्टर क्षेत्रफलमा बर्खे धानको रोपाई सकिएको छ। श्रावण 6 गतेसम्म जिल्लामा धान खेती हुने क्षेत्रफल मध्ये 15,013 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। मनसुन चाँडो भित्रिएपछि भए पनि जिल्लामा नियमित वर्षा नहुँदा धान रोपाई ढिला भएको हो। यस वर्ष 18,720 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने कृषि ज्ञान केन्द्र नवलपुरले अनुमान गरेको छ। जिल्लामा धान रोपाई हुने क्षेत्रफलको करिब 80.2% भागमा रोपाई भएको छ। वर्षा भएमा श्रावण 20 गतेबाट जिल्लामा रोपाई सकिने अपेक्षा गरिएको छ। जिल्लामा धान खेती हुने कुल क्षेत्रफलको करिब 55% भागमा मात्रै सिंचाई सुविधा पुगेको छ। जिल्लामा आर्थिक वर्ष 2081-82 मा 18,716 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती गरिएकोमा 71,120 मेट्रिक टन उत्पादन भएको थियो। धान उत्पादन बढाउनको लागि केन्द्रले किसानलाई चैते धानतर्फ आकर्षित गर्न बिउमा अनुदानसँगै सिंचाईको सुविधा पुर्याउँदै आएको छ। बर्खे धानमा रोग किराको प्रकोप ज्यादा हुने र चैते धानमा रोग किराको प्रकोप कम हुने भएकोले बर्खे धानको तुलनामा चैते धानको उत्पादन बढी हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
भक्तपुरमा मृत फेला परेका सुर्खेत घर हुने दिदीबहिनी भारतबाट हराएको खुलासा भएको छ। भक्तपुरको बोडेमा बिहिबार बिहान मृत फेला परेकी 17 वर्षीय मेनुका कणेल र 15 वर्षीय सृजना कणेल सुर्खेतको पञ्चपुरी नगरपालिका 8 तीनकुनेका स्थायी बासिन्दा भएको र बाबुआमा भने भारतमा रहेको खुलेको हो। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोलामा 2400 रुपैयाँ घटेको छ। आज छापावाल सुन तोलाको 1,95,200 रुपैयाँमा झरेको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँ घटेर 2335 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल र भारत बीचको गृह सचिव स्तरीय बैठकमा पारस्परिक कानुनी सहायता सम्झौतामा सहमति भएको छ। बैठकले अन्तर्देशीय अपराध नियन्त्रणका लागि सहमति जुटाए पनि सुपुर्दगी सम्बन्धी सन्धिमा भने निष्कर्ष निकाल्न नसकेको बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ आज चीन जाँदैछन्। चीनमा आयोजना हुने World AI Conference in Shanghai मन्त्रीस्तरीय सम्मेलनमा सहभागी भई उनी श्रावण 14 गते स्वदेश फर्कने बताइएको छ। आरोपीको तस्बिर सार्वजनिक गर्दा मानवाधिकारको प्रश्न पनि उठ्ने भएकोले नेपाल प्रहरीले अबदेखि आरोपीको तस्बिर सार्वजनिक नगर्ने भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले सबै मातहत प्रहरी कार्यालयलाई परिपत्र गरी आरोपीको तस्बिर सार्वजनिक नगर्न भनेको हो। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर हुनुको साथै मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ। आज बेलुकी भने कोशी प्रदेशको पहाड र तराईका साथै मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले औल्याएका छन्। अब सेयर नै नहुने डिम्याट खाता रोक्का हुने भएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रममा यस्तो व्यवस्था गर्नुका साथै ब्याङ्क खातामा रकम भए मात्र दोस्रो बजारबाट सेयर किन्न मिल्ने व्यवस्था गरेको हो। डोल्पाको मुर्कीचुलो गाउँपालिकामा श्रावण 23 गतेदेखि आयोजना सम्झौता शिविर सञ्चालन हुने भएको छ। हिमाली गाउँपालिका मुर्की चुलाले चालु आर्थिक वर्षमा विनियोजित विकास योजनाहरू समयमै कार्यान्वयन गर्नको लागि योजनाबद्ध ढंगले सम्झौता शिविर सञ्चालन गर्ने गरेको हो। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
अहिले कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमको पहाडी भूभागका केही स्थानहरूमा तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:23 र सूर्यास्त साँझ 7:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभी न्युज खबर अहिलेको लागि यति नै। एभी न्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv र एभी न्युज खबरका सामाजिक सञ्जालमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।